Who is भनेको को हो, तपाईले को हो बोल्नु पर्यो, who is। ऊ को हो, who is he, ऊ को हो। उनी को हुन्, who is she, who is she, उनी को हुन्। Who is your teacher, तिम्रो शिक्षक को हो। Who is your best friend, तिम्रो सबैभन्दा मिल्ने साथी को हो, हैन? सो सोध्नु पर्यो कि को हो भनेर चाहिँ। त्यसको लागि तपाईले चाहिँ के प्रयोग गर्ने त, who is। Okay, को हो मात्रै छ है त, के गरिरहेको छौ भन्न चाहिँ छैन। कि तपाईले चाहिँ कुनै कामको बारेमा तपाईले बताउँदै हुनुहुन्छ, के गरिरहेको छौ, ऊ को भनेर सोध्नु पर्यो, हैन? सो त्यस्तो केसमा चाहिँ हामीले के गर्ने त, वर्ब प्रयोग गर्नुपर्ने हुन्छ। यसमा चाहिँ कुनै वर्ब छैन, तपाईले चाहिँ को हो के हो को लागि चाहिँ हामीले नाउनको प्रयोग गर्ने। Okay, noun, pronoun. Who are, who are भनेको को को हुन्, के त who is भनेको तपाईले एकजनाको लागि सोध्नु पर्यो। अब को को हैन धेरैको लागि सोध्नु पर्यो भने चाहिँ हुसँग चाहिँ आर को प्रयोग गर्ने। Who are they, who are they, उनीहरू को हुन्। Who are your friends, who are your friends, तिम्रा साथीहरू को को हुन्, हैन? अब एकजनाको लागि तिम्रो साथी को हो, एकजनाको लागि तपाईले सोध्नु पर्यो who is your friend। अब धेरैको लागि तिम्रो साथीहरू को हुन्, को को हुन्, who are your friends। Okay, so are को प्रयोग गर्ने। Who was भनेको को थियो पास्टमा, हैन? को थियो पास्टमा, अनि एकजनाको लागि सोध्नु पर्यो भने चाहिँ who was। So who was at the door, who was at the door, ढोकामा को थियो। Who was your first teacher, who was your first teacher, तिम्रो पहिलो शिक्षक को थियो। पास्टमा चाहिँ को थियो भनेर सोध्नु पर्यो भने चाहिँ who was को प्रयोग गर्ने। अब who were, को को थिए, अब धेरैको लागि सोध्नु पर्यो, हैन? धेरैको लागि सोध्नु पर्यो भने चाहिँ who were को प्रयोग गर्ने। Who were those people, who were those people, ती मान्छेहरू को थिए। Who were those people. Who were you talking to, who were you talking to, तिमी कोसँग कुरा गर्दै थियौ। Who were you talking to. What is, what is भनेको के हो। ओके, यो के हो, what is this, what is this. What is your name, तिम्रो नाम के हो। What do you do, तिमी के गर्छौ, हैन? सो तपाईले चाहिँ के हो भन्न कसैलाई चाहिँ कुनै इन्फर्मेसन लिँदै हुनुहुन्छ भने what is को प्रयोग गर्ने एउटाको लागि चाहिँ। अब धेरैको लागि के हुन् भन्नु पर्यो भने चाहिँ what are, के छन् के हुन् को लागि चाहिँ what are. What are these, यी के हुन् अथवा यी के के हुन्, what are these. What are your hobbies, तिम्रो सोख के के हुन्, मतलब तपाईलाई चाहिँ गर्न एकदम मनपर्ने कुराहरू चाहिँ के के हुन्, हबिजहरू भन्नु पर्यो। So what are your hobbies. What was, what was भनेको के थियो, पास्टमा चाहिँ के थियो हैन सोध्नु पर्यो। जस्तो त्यो आवाज के थियो, what was that noise, what was that noise, त्यो आवाज के थियो। What was your dream, तिम्रो सपना के थियो। What was your dream. What were, what were, what were भनेको के थिए। What were they doing, what were they doing, उनीहरू के गर्दै थिए। What were your answers, तिम्रा उत्तरहरू के थिए। सो what were भनेको के थिए, अलि धेरैको लागि चाहिँ। Where is, where is भनेको कहाँ छ, एउटाको लागि सोध्नु पर्छ, सिङ्गुलरको लागि चाहिँ कहाँ छ भनेर। Where is my book, where is your house, तिम्रो घर कहाँ छ हैन। So where is my book, मेरो किताब कहाँ छ। Where is your home, where is your house, तिम्रो घर कहाँ छ। सो कहाँ भनेर सोध्नु पर्यो भने चाहिँ where is. So एउटाको लागि सोद्धा where is, तपाईँले धेरैको लागि सोध्नु पर्यो भने where are, कहाँ छन्, where are. Where are my keys, where are my keys, मेरा साँचाहरू कहाँ छन्। Where are my keys. Where are your parents, where are your parents, तिम्रा आमा बुवा कहाँ छन्। Where are your parents. Where was, where was भनेको कहाँ थियो। Where was the cat, where was the cat, बिरालो कहाँ थियो।
Where was your phone? तिम्रो फोन कहाँ थियो? Where was your phone? कुनै लोकेसनको लागि चाहिँ हामीले सोध्नु पर्यो कहाँ। Where are you going? तिमी कहाँ जाँदैछौ, होइन? सो तपाईँ where are you coming from? तिमी कहाँबाट आउँदैछौ? सो तपाईँ कुनै लोकेसनको बारेमा अथवा जाँदै गरेको आउँदै तपाईँले कुनै लोकेसन सोध्दै हुनुहुन्छ, कहाँ गयो, कहाँ आयो, होइन, कहाँ थियो, कहाँ थिए भनेर चाहिँ हामीले सोध्नु पर्यो लोकेसनको भने चाहिँ वेयरको प्रयोग गर्ने। ओके, र अर्को छ वेयर वर भनेको कहाँ थिए, धेरैको लागि सोध्नु पर्यो भने चाहिँ where were. Where were they yesterday? उनीहरू हिजो कहाँ थिए? Where were they yesterday? Where were you last night? तिमी हिजो राति कहाँ थियौ? Where were you last night? When is. When is भनेको कहिले हो, कहिले हो, यो हामीले चाहिँ समय सोध्नु पर्यो। तिम्रो जन्मदिन कहिले हो? When is your birthday? When is your birthday? तिम्रो जन्मदिन कहिले हो? When is the class? कक्षा कहिले हो? When is the class? Okay, कुनै समय हैन, तिमी कहिले आएको हो, तिमी कहिले जाँदैछौ, हैन, तिम्रो अनि बिहे चाहिँ कहिले हो। सो तपाईँले चाहिँ कुनै टाइम रिलेटेड कुनै प्रश्न गर्नुहुन्छ हैन, कहिले भनेर चाहिँ, त्यसको लागि तपाईँले चाहिँ के प्रयोग गर्ने त? वेनको प्रयोग गर्ने। अब एउटा सोध्दै हुनुहुन्छ भने चाहिँ इजको प्रयोग गर्ने, हेल्पिङ भर्ब हैन। अब धेरैको लागि सोध्नु पर्यो भने चाहिँ आरको प्रयोग हुन्छ। जस्तो इक्जाम्पल हेरौँ, when are भनेको चाहिँ कहिले छन्, कहिले हुन्। When are your exams? When are your exams? तिम्रो परीक्षा कहिले छन्? When are they coming? When are they coming? तिनीहरू कहिले आउँदैछन्? When are they coming? When was, अब कहिले थियो, पास्टको कुरा भनौँ, कहिले थियो हैन। When was the exam? When was the exam? परीक्षा कहिले थियो? When was the exam? When was the event? कार्यक्रम कहिले थियो हैन। When was the event? कुनै पनि समय तपाईँले पास्ट हैन प्रेजेन्टमा बोल्दाखेरि चाहिँ के गर्ने त? हेल्पिङ भर्ब अनुसार चाहिँ तपाईँले चाहिँ प्रयोग गर्ने हो। सो पास्टको हेल्पिङ भर्ब के हो त? वाज र वर हो हैन। प्रेजेन्टको के हो त? Is are प्रयोग हुन्छ। ओके, सो कहिले थियो कुनै एउटाको लागि सोध्नु पर्यो भने चाहिँ वाजको प्रयोग गर्ने। अब कहिले थिए भने धेरैको लागि सोध्नु पर्यो when were. Okay, when were you born? तिमी कहिले जन्मियो? When were they here? उनीहरू यहाँ कहिले थिए? Why is. Why is भनेको किन हो, किन छ, किन हो, कुनै कारण सोध्नु पर्यो। तिमीले यस्तो किन गरेको? Why did you do this हैन। Why are you laughing? तिमी किन हाँसिरहेको? Why did you came here? Why did you come here? तिमी यहाँ किन आएको हैन। सो तपाईँले चाहिँ किन भनेर कुनै प्रश्न सोध्नु पर्यो भने चाहिँ वाइको प्रयोग गर्ने। जस्तो why is he crying? Why is he crying? ऊ किन रोइरहेको छ? Why is he crying? Why is it important? Why is it important? यो किन महत्त्वपूर्ण छ? Why is it important? Why are, किन छन्? Why are you late? तिमी किन ढिला भएको? Why are you late? Why are they angry? Why are they angry? उनीहरू किन रिसाएका छन्? Why are they angry? Why was. Why was भनेको किन थियो? Why was the door open? Why was the door open? ढोका किन खुला थियो? Why was she sad? Why was she sad? उनी किन दुखी थिइन्? सो कुनै कारण, किन दुखी थिइन् भन्न चाहिँ कुनै कारण, ढोका किन खुला थियो हैन, के कारणले चाहिँ खुला थियो त, के कारणले उनी दुखी भइन् त, जस्तो कुनै कारण बताउनु पर्यो। तपाईँले कारण सोध्दै हुनुहुन्छ कि किन यस्तो भएको भनेर चाहिँ त्यसको लागि तपाईँले वाइको प्रयोग गर्ने। Why were. Why were भनेको किन थिए। Why were you silent? Why were you silent? तिमी किन चुप लाग्यौ? Why were you silent? Why were they laughing? Why were they laughing? तिनीहरू किन हाँसिरहेका थिए?
How is कस्तो छ? How is. How is your health? तिम्रो हेल्थ कस्तो, तिम्रो स्वास्थ्य कस्तो छ? How is your health? How is the weather? आजको मौसम कस्तो छ? How is the weather? How are कस्ता छन्? How are. How are your friends? How are your friends? तिम्रा साथीहरू कस्ता छन्? How are your friends? How are the students? How are the students? विद्यार्थीहरू कस्ता छन्? How was भनेको कस्तो थियो? How was. How was your day? तिम्रो दिन कस्तो बित्यो? तिम्रो दिन कस्तो थियो? तिम्रो दिन कस्तो रह्यो? कस्तो भयो? How was your day? How was the movie? Cinema कस्तो थियो? चलचित्र कस्तो थियो? How was the movie? How were भनेको कस्ता थिए? How were the questions? How were the questions? प्रश्नहरू कस्ता थिए? How were your results? त्यो नतिजा कस्तो थियो? How were your results? Which is भनेको कुन हो? Which is. Which is your pen? तिम्रो कलम कुन हो? Which is your pen? Which is better? कुन राम्रो छ? कुनै विकल्प छनौट गर्नु पर्यो तपाईँले, यो लिने कि त्यो लिने भने कुन दुईटा तिनवटा मध्ये चाहिँ कुन त भन्न चाहिँ कुनै छनौट गर्नु पर्यो भने चाहिँ whichको प्रयोग गर्ने। ओके, which are भने कुन कुन हुन्? Which are your shoes? तिम्रा जुत्ता कुन हुन्? Which are your shoes? Which are the best? सबैभन्दा राम्रो कुन छ वा कुन हो? Which are the best? Which was भनेको कुन थियो? Which was. Which was your first school? Which was your first school? तिम्रो पहिलो स्कुल कुन थियो? Which was the answer? Which was the answer? उत्तर कुन थियो? Which were. Which were भनेको चाहिँ कुन कुन थिए? Which were your favorite subjects? Which were your favorite subject? तिमीलाई मनपर्ने विषयहरू कुन थिए? Which were your books? Which were your books? तिम्रा किताबहरू कुन थिए? Which were your books? Who is, whose is भनेको कसको? Whose is कुनै कुराको तपाईँले चाहिँ स्वामित्व बताउनु पर्यो, यो कसको हो भनेर चाहिँ। जस्तो घर तपाईँले देख्नुहुन्छ, यो घर कसको हो सोधिन्छ नि। So whose is this house, होइन? सो चाहिँ कुनै मालिकको स्वामित्वको त्यो ओनरसिपको बारेमा चाहिँ सोध्दैछौँ भने चाहिँ हुजको प्रयोग गर्ने। जस्तो whose is this bag? यो झोला कसको हो? Whose is this bag? Whose is that phone? त्यो फोन कसको हो? Whose is that phone? Whose are कसका हुन्? Whose are these books? Whose are these books? यी किताबहरू कसका हुन्? Whose are these books? Whose are those shoes? यी जुत्ताहरू कसका हुन्? Whose are those shoes? Okay. This is. This is भनेको यो हो। This is. This is my house. This is my house. यो मेरो घर हो। This is my house. That is. That is भनेको त्यो हो। That is. That is my car. That is my car. त्यो मेरो गाडी हो। That is my car. I have. I have भनेको मसँग छ। I have. I have a good job. I have a good job. मसँग राम्रो काम छ। I have a good job. I have to plus verb. I have to plus verb को प्रयोग कति बेला गर्ने त? जब तपाईलाई मैले यस्तो कुनै गर्नुपर्छ भनेर तपाईलाई चाहिँ कुनै दायित्व छ, कर्तव्य छ भने चाहिँ I have to do अथवा I have to go, हैन? तपाईले चाहिँ I have to cook, मैले पकाउनु पर्छ, हैन? तपाईले कुनै काम गर्नुपर्छ बोल्नु पर्यो भने I have to plus verb को प्रयोग गर्ने। I have to think about it, मैले यसको बारेमा सोच्नु पर्छ। I have to think about it. I had. I had भनेको मसँग थियो। I had. I had a pet. I had a pet. मसँग एउटा घर पालुवा जनावर थियो। I can plus verb, म सक्छु।
म यस्तो गर्न सक्छु। तपाईसँग चाहिँ कुनै काम गर्ने, कार्य गर्ने चाहिँ क्षमता छ, एबिलिटी छ भने चाहिँ तपाईँले I can भनेर बताउन सक्नुहुन्छ। I can answer your question. I can answer your question. म तपाईँको प्रश्नको जवाब दिन सक्छु। It is भनेको यो हो। It is a dog. यो एउटा कुकुर हो। It is a dog. It was, it was भनेको यो थियो। It was a joke. It was a joke. यो मजाक थियो। What is अथवा what's, what is अथवा what's, के हो, के हो। What is the secret of his success? What is the secret to his success? उनको सफलताको रहस्य के हो? I want. I want भनेको म चाहन्छु। I want. I want a new phone. मलाई फोन चाहियो अथवा मलाई नयाँ फोन चाहिन्छ। I want a new phone. I want to plus verb को प्रयोग कति बेला गर्ने त? जब तपाईँ के गर्न चाहनुहुन्छ। Okay. I want to travel the world. I want to travel the world. म संसार घुम्न चाहन्छु। I want to travel the world. Do you want? के तिमी चाहन्छौ? Do you want? Do you want kids? के तिमी बच्चाहरू चाहन्छौ? Do you want kids? I don't want. I don't want भनेको मलाई चाहिँदैन। I don't want. I don't want anything. मलाई केही चाहिँदैन। I don't want anything. Would you like? तपाईलाई केही चाहिन्छ? तपाईलाई केही सोध्नु पर्यो, एकदम पोलाइट रिक्वेस्ट गर्नु पर्यो। Would you like some tea? Would you like some tea? तपाईलाई चिया चाहिन्छ? Would you like to plus verb भनेको तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ यो गर्न चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने। Would you like to go out tonight? Would you like to go out tonight? तपाईँ आज राति बाहिर जान चाहनुहुन्छ? Would you like to go out tonight? I came to. I came to plus verb भनेको चाहिँ म आएँ, म के गर्न आएँ, म यहाँ तिमीसँग कुरा गर्न आएँ, हैन? I came to talk to you. So म यहाँ जब अप्लाई गर्न आएँ। I came to apply for a job, हैन? सो तपाईँ चाहिँ म यहाँ आएँ, I came to here, म यहाँ के को लागि आएँ, तपाईँ चाहिँ आफ्नो काम के को लागि हो त्यो बताउन सक्नुहुन्छ। जस्तो I came to help you, म तिमीलाई सहायता गर्न आएँ। I came to help you. It's so भने it is so अथवा it's so भनेको यो धेरै छ। It's so expensive, यो धेरै महँगो छ। It's so expensive. I forget to अथवा I forgot to plus verb भनेको चाहिँ म गर्न बिर्सेँ। I forget भनेको म बिर्सन्छु। I forgot, okay, म बिर्सेँ। जस्तो I forgot to bring my phone. I forgot to bring my phone. मैले मेरो फोन ल्याउन बिर्सिएँ। I forgot to bring my phone. I go to, म जान्छु। I go to the market, म बजार जान्छु। I go to the school, म स्कुल जान्छु, हैन? I go to the park, म पार्क जान्छु। सो I go to, अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यसको त प्लेसको ठाउँ, प्लेसको नाम राख्न सक्नुहुन्छ। Can I, can I plus verb भनेको चाहिँ म यो गर्न सक्छु भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले कसैलाई चाहिँ अनुमति लिनु पर्यो कि म तपाईँसँग चाहिँ कुरा गर्न सक्छु अथवा म तपाईँलाई सहयोग गर्न सक्छु भनेर सोध्नु पर्यो भने। Can I use your phone? Can I use your phone? के म तपाईँको फोन प्रयोग गर्न सक्छु? Can I use your phone? What do you think? What do you think? तपाईँ के सोच्नुहुन्छ? What do you think? What do you think? What do you think about this idea? What do you think about this idea? तपाईँ यसबारे के सोच्नुहुन्छ? What do you think about this idea? I find it difficult to plus verb. मलाई गर्न गाह्रो लाग्छ। तपाईँलाई कुनै काम गर्न गाह्रो लाग्छ, हैन? So I find it difficult to अनि verb. Example, I find it difficult to speak English. मलाई अंग्रेजी बोल्न गाह्रो लाग्छ। I find it difficult to speak English.
You don't have to plus verb, तपाईलाई गर्न पर्दैन। कुनै काम तिमीलाई गर्न पर्दैन अथवा कुनै काम चाहिँ पर्दैन भन्नु पर्यो। तिमीलाई स्कुल जानु पर्दैन, you don't have to go to school. Okay, जस्तो you don't have to say anything. You don't have to say anything. तिमीले केही भन्नै पर्दैन, तिमीले केही भन्नु पर्दैन। You don't have to say anything. You don't have to cook. तिमीले पकाउनु पर्दैन, हैन? सो केही गर्नु पर्दैन, गर्नुपर्छ भन्दा have to को प्रयोग गर्ने, गर्नु पर्दैन don't have to को प्रयोग गर्ने। Are you sure? Are you sure? के तपाईँ निश्चित हुनुहुन्छ? के तपाईँ पक्का हुनुहुन्छ? तपाईँले चेक गर्दै हुनुहुन्छ कसैलाई कि तिमी पक्का त छौ नि, निश्चित त छौ नि भनेर। Are you sure he will come? कि ऊ आउनेछ, तिमी पक्का त छौ नि भन्न खोज्यो। के तपाईँ निश्चित हुनुहुन्छ कि ऊ आउँछ? ऊ आउने कुरामा चाहिँ तपाईँ निश्चित त हुनुहुन्छ नि, पक्का हुनुहुन्छ नि भन्न खोजेको, हैन? Are you sure he will come? Let's see भनेको हेरौँ। Let's see. Let's see what happens this time. हेरौँ यसपटक के हुन्छ। Let's see what happens this time. I began plus भर्बको ing form. मैले गर्न सुरु गरेँ वा मैले गर्न थालेँ बोल्नु पर्यो। I began को प्रयोग गर्ने। I began living by myself. I began living by myself. म एक्लै बाँच्न थालेँ। I began writing on my own stories. मैले आफ्नै कथाहरू लेख्न सुरु गरेँ। I began writing my own stories. I hope, म आशा गर्छु। I hope everything will be okay. मलाई आशा छ सबै ठिकठाक हुनेछ। I hope everything will be okay. Hand me. Hand me भनेको मलाई देऊ, मलाई हस्तान्तरण गर। Hand me. Hand me that bag. त्यो झोला मलाई देऊ। Hand me that bag. Okay, that's enough for. ठिक छ, यो पर्याप्त छ, हैन? के को लागि, मतलब आजको लागि यति नै भनिन्छ नि। So okay, that's enough for now. ठिक छ, अहिलेको लागि पर्याप्त छ। I don't know, मलाई थाहा छैन। I don't know. I don't know who you are. I don't know who you are. मलाई थाहा छैन तिमी को हौ। I don't know who you are. Out. I don't know who is he. I don't know who is he. He is, हैन? मलाई थाहा छैन ऊ को हो, उनी को हुन्। I don't know who she is. I can't stand. म सहन सक्दिनँ। I can't stand. I can't stand her attitude. म उनको व्यवहार सहन सक्दिनँ। I can't stand her attitude. Let me tell you, मलाई बताउन दिनुहोस्, मलाई भन्न दिनुहोस्। Let me tell you. Let me tell you what happened. म तपाईँलाई के भयो भनेर बताउँछु। मलाई बताउन दिनुहोस्। Let me tell you what happened. के भयो भनेर मलाई बताउन दिनुहोस्। Let me tell you what happened. I was the only one who भन्न खोजेको म मात्र थिएँ जसले तिमीलाई पढ्दा चाहिँ सहयोग गरेको थियो, हैन? म मात्र थिएँ जस्तो अरू कसैले गरेको थिएन, जुन चाहिँ म मात्र त्यस्तो व्यक्ति थिएँ जसले तिमीलाई चाहिँ यस्तो गर्यो, मैले यस्तो गरेँ भनेर तपाईँले बताउनु पर्यो भने चाहिँ I was the only one. Okay, I was the only one who supported you when you needed me. तिमीलाई आवश्यक परेको बेलामा साथ दिने म मात्र थिएँ अथवा म मात्र थिएँ, हैन? जो तिमीलाई आवश्यक परेको बेलामा चाहिँ मैले सपोर्ट गरेँ, समर्थन गरेँ। I was the only one who supported you when you needed me. It doesn't matter. केही फरक पर्दैन। It doesn't matter. It doesn't matter what others think. It doesn't matter what others think. अरूले के सोच्छन् भन्ने कुराले फरक पार्दैन। It doesn't matter what others think. अरूले के सोच्छन् भन्ने कुराले केही फरकै पर्दैन भन्नु पर्यो। Don't forget to plus verb. गर्न नबिर्सनुस् कुनै काम, हैन? मोबाइल ल्याउन नबिर्सनुस्। Don't forget to bring the mobile, हैन? तपाईले चाहिँ कुनै केही गर्न चाहिँ नबिर्सनुस् भन्नु पर्यो भने चाहिँ तपाईले don't forget to plus verb को प्रयोग गर्न सिक्ने। डोन्ट, उसलाई फोन गर्न नबिर्सनुस्। Don't forget to call her. Don't forget to lock the door. ढोकामा तालचा लगाउन नबिर्सनुस्।
Don't forget to lock the door. I can't keep plus भर्बको ING. I can't keep भनेको कुनै काम चाहिँ म गरिरहन सक्दिनँ, जुन काम तपाईँ गर्नुहुन्छ यसलाई म जारी राख्न सक्दिनँ, गरिरहन सक्दिनँ भन्नु पर्यो भने I can't keep plus भर्बको ING form. I can't keep pretending everything is okay. I can't keep pretending everything is okay. म सबै ठिक छ भनेर बहाना गरिरहन सक्दिनँ। I can't keep pretending everything is okay. सबै ठिक छ भनेर बहाना गरिरहन सक्दिनँ, मतलब म यस्तो सबै ठिक छ भनेर चाहिँ होइन, यस्तो बहाना गरिरहन चाहिँ सक्दिनँ भन्न खोजेको। I am afraid, म डराएको छु। I am afraid something bad will happen. I am afraid something bad will happen. मलाई डर छ कि केही नराम्रो हुनेछ। You look, तिमी देखिन्छौ। You look. You look depressed. तिमी निराश देखिन्छौ। जस्तो did something happen, केही भयो कि भन्छ। You look depressed, तिमी निराश देखिन्छौ। Did something happen, केही भयो कि। I advise you to plus verb. म तपाईँलाई सल्लाह दिन्छु। तपाईँले कसैलाई चाहिँ यस्तो गर न भनेर सल्लाह दिनु पर्यो भने होइन, I advise you to, तपाईँले कसैलाई सल्लाह दिनुहुन्छ। I advise you to drink plenty of water. म तपाईँलाई धेरै पानी पिउन सल्लाह दिन्छु। गर्मी पनि धेरै छ, पानी पनि धेरै पिउनुपर्छ। तपाईँले कसैलाई सल्लाह दिँदै हुनुहुन्छ कि I advise you to drink plenty of water. म धेरै पानी पिउन सल्लाह दिन्छु। ओके,